नेपाली पुरानो उखान छ, कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा। उखानले भने चाहिँ कच्चा कामले सही प्रतिफल पाउन सकिँदैन, त्यसैले मात्रा पूरा गर्न सही ओखतीको प्रयोग गर्नै पर्छ। आउनुहोस्, किसान चेतनामा आज हामी किसानले कृषि तथा पशु बिमा गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू र किसानले कृषिमा कुन कुन बाली तथा पशुमा कुन कुन पशुहरूको बिमा गर्न सक्छन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृषि तथा पशु बिमाको बारेमा किसानले समयमा नै जानकारी नपाउनुले गर्दा पनि समय समयमा आउने विभिन्न किसिमका प्रकोपले किसानलाई मार मात्रै परेको छैन, पलायन समेत हुनुपर्ने बाध्यता परिरहेको देख्न सकिन्छ। सरकारले 75% सम्म बिमा शुल्कमा अनुदान दिँदा समेत किसानको बिमाप्रति आकर्षण भने बढाउन सकिएको छैन, जसले गर्दा वर्षेनी सलह, बाढी, खोरेत आदि जस्ता समस्याले स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मको बहसको विषय बन्ने गरेको छ। बिमा भनेको के हो र बिमा किन गर्ने सबैको प्रश्न हुन सक्छ। बिमा भनेको हाम्रो लगानी सुनिश्चित गर्नका लागि गरिने वा जोखिम वहन गर्ने एक महत्त्वपूर्ण औजारको रूपमा लिन सकिन्छ। अनिश्चित जोखिम हस्तान्तरण गरी क्षतिपूर्ति प्राप्त गर्न उपयुक्त माध्यम भनेकै बिमा हो। यति धेरै जोखिम वहन गर्छ भने किसानले कसरी कृषि तथा पशु बिमा गर्न सक्छन् त भन्ने हाम्रो प्रश्नमा बिमा समितिका कार्यकारी निर्देशक राजु रमन पौडेल यसो भन्नुहुन्छ।
कृषि तथा पशुपन्छी बिमा भन्नाले अब यो चाहिँ हामीले जुन कृषिका कुराहरू आए, गाईमा पालिएका पशुपन्छीका कुराहरू आए, तिनीहरूको जस्तो गाईबस्तुहरूको पाल्दाखेरि तिनीहरूको जीवनमा आउनुपर्ने, तिनीहरूको उसमा आउनुपर्ने जोखिमहरूको बिमा गर्ने हो। वास्तवमा उनीहरूको भौतिक क्षति हुनसक्छ, उनीहरूको क्षति हुनसक्छ, त्यो क्षतिको बिमा गर्ने हो। अब त्यो बिमाको लागि नै त्यसमा उनीहरूको पिरियडमा आउने, त्यो समयमा आउने जोखिम, जुन जुन जोखिमहरू छन् ती जोखिमहरूलाई कभर गरेर गरिने बिमा नै हो भनिन्छ। बिमा त सबै प्रकारको बिमा हुन्छ। तपाईँ अब एउटा कल्पना गर्नुहोस्, तपाईँले आफ्नो लगाएको बालीमा जुन जुन तरकारी बाली भयो, त्यसपछि होइन फलफुलहरू भयो, होइन नगदे बालीहरू भयो, यी सबैहरूको बिमा चाहिँ हुन्छ। बिमा नहुने सबैको बिमा हुन्छ। ती बिमा गर्नलाई चाहिँ बरु बिमा कहाँ गर्ने, कसरी गर्ने भन्ने त्यो बेग्लै कुराहरू छन्। तर हामीले यो मेरो बिमा गर्दै भनेर हामी जसरी गर्छौँ, त्यो डिमान्ड जहाँ जहाँ डिमान्ड छ, डिमान्डको चाहिँ डिमान्ड अनुसार बिमाको उपाय चाहिँ गरेका हुन्छ। र बिमा समितिले चाहिँ बिमा समिति एउटा रेगुलर नियमकारी निकाय हो। त्यो नियमकारी निकायको ले चाहिँ बिमा गर्ने त होइन, तर हाम्रा बिमा कम्पनीहरू, यसका उसमा रहेका बिमा कम्पनीहरू, नियमन गर्ने जुन जुन बिमा कम्पनीहरू छन्, ती बिमा कम्पनीहरूले बिमाको काम चाहिँ गर्छन्।
कृषि बिमा गर्न बिमा समितिबाट 20वटा कम्पनीले अनुमति लिएका छन्, जसमध्ये नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, राष्ट्रिय बिमा कम्पनी लिमिटेडले Bajhang, Doti, Kailali, United Insurance Company लिमिटेडले Humla, Bajura, Achham, Everest Insurance Company लिमिटेडले कालीकोट, दैलेख, सुर्खेत, बर्दिया, सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेडले Mugu, Jajarkot, Jumla, NLG Insurance Company लिमिटेडले डोल्पा, पश्चिम रुकुम, सल्यान र बाँके, प्रभु इन्सुरेन्स कम्पनी लिमिटेडले Mustang, Myagdi, Baglung, Syangja, Siddhartha Insurance Company लिमिटेडले Manang, Kaski, Palpa, Rupandehi, Prudential Insurance Company लिमिटेडले गोर्खा, लमजुङ, तनहुँ र परासी, शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले चितवन, मकवानपुर, धादिङ र Nuwakot, Himalayan General Insurance Company लिमिटेडले सिन्धुपाल्चोक, काभ्रे, पलाञ्चोक, ललितपुर र बारा, प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेडले दोलखा, रामेछाप, सिन्धुली र Sarlahi, IME General Insurance Company लिमिटेडले सोलुखुम्बु, ओखलढुङ्गा, महोत्तरी र Dhanusha, Lumbini General Insurance Company लिमिटेडले सङ्खुवासभा, भोजपुर, खोटाङ र उदयपुर, नेको इन्सुरेन्स कम्पनी लिमिटेडले ताप्लेजुङ, पाँचथर, इलाम र Jhapa, the Oriental Insurance Company लिमिटेडले धनकुटा, सुनसरी, तेह्रथुम र सप्तरी, नेसनल इन्सुरेन्स कम्पनी लिमिटेडले रोल्पा, प्युठान, दाङ र अर्घाखाँची, सानिमा इन्सुरेन्स कम्पनी लिमिटेडले कपिलवस्तु, नवलपुर र मोरङ, जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले रसुवा, सिरहा, पर्सा र अजोड इन्सुरेन्स कम्पनी लिमिटेडले गुल्मी, पर्वत, पूर्वी रुकुम, रौतहटमा कृषि तथा पशु बिमा गरिरहेका छन्। बिमा गर्नका लागि तपाईले आफूलाई पायक पर्ने कम्पनीका अभिकर्ता वा सिधै कम्पनीको कार्यालयमा गएर कृषि तथा पशुपन्छी सम्बन्धी व्यवसाय र लागत खर्च उल्लेख गरी फारम भरेर बुझाउनुपर्छ। यी फारमको आधारमा कम्पनीले पठाउने प्राविधिक टोलीले आवश्यक अध्ययन गरेर प्रतिवेदन दिन्छ। सोही प्रतिवेदनको आधारमा उक्त कम्पनीको अभिकर्ताले कृषि र पशुपन्छी सम्बन्धी बिमा गरिदिने व्यवस्था रहेको छ। पछिल्लो समय बिमा शुल्क बुझाएर क्षति भएको बाली वा पशुको बिमाङ्क समयमै भुक्तानी नपाएको गुनासो समेत आउने गरेको छ। तर बिमा समितिको कार्यविधिमा भने प्राविधिकले मूल्याङ्कन गरेको 15 दिनभित्र भुक्तानी गरिसक्नुपर्ने नियम रहेको बिमा समितिका निर्देशक राजु रमन पौडेल बताउनुहुन्छ।
सहजीकरण हामीले गरिदिइसकेका छौँ। हामीले त्यसको निर्देशिकाहरू पनि निकालिदिइसकेका छौँ। हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग पनि हामी सहकार्य गरेर हामीले त्यो चाहिँ निर्देशिकाहरू हामीले निकालिदिइसकेका छौँ। निर्देशिकाहरू आइसकेका छ। बजारमा अब हाम्रो बिमा कम्पनीले अब पहिलो कुरो के हो भने किसानहरूले पनि आफू पनि अलिकति चाहिँ जागरुक हुनु पऱ्यो। क्षति भएपछि तुरुन्तै नजिकको बिमा कम्पनी आफूले कहाँ गरेको छ त्यो बिमा कम्पनी गर्नु पऱ्यो। हामीले अर्को एउटा कुरो के गरेका छौँ भने हामीले घुम्ती बिमाको कार्यक्रम पनि लिएर आएको छौँ। हाम्रा बिमा कम्पनीहरू ठाउँ ठाउँमा गएर घुम्ती बिमाको कार्यक्रम पनि गर्छन्। त्यस्तो बेलामा त्यही घुम्ती बिमाको कार्यक्रममा जाँदाखेरि पनि त्यहीँ जाँदाखेरि उहाँ किसानहरूले के भन्नु पऱ्यो भने हामीहरू यस्तो यस्तो दाबी परेको छ, त्यो निवेदन त्यहीँ सङ्कलन गर्छ। त्यहीँ सङ्कलन गरेर त्योबाट उसले आफ्नो कार्यालयमा लिएर आउँछ। लिएर आएपछि त्यहाँबाट फरवर्ड पनि त्यहाँबाट प्रोसेस चालिदिन्छ। त्यतातिर पनि अलिक उद्योग हुनु पऱ्यो। हामीले छिटोभन्दा छिटो दाबी भुक्तानी गर्नको लागि पनि हामीले बिमा कम्पनीलाई निर्देशन दिइसकेका छौँ। बिमा कम्पनीलाई हामीले एक एक बिमा कम्पनीलाई यहाँ बोलाएर पनि बिमा समितिकै उसमा बोलाएर बिमाका दाबीका कर्मचारीहरू अनि दाबी उपसमितिका मान्छेहरू, सञ्चालकका मान्छेहरूलाई पनि बोलाएर यसलाई छिटो छरितो गर्नको लागि हामीले अगाडि बढाइसकेका छौँ। त्यसमा गरी विशेष गरेर हामीले कृषिको चाहिँ रोक्दै नरोक्नुहोस्। तपाईँले यो सानो सानो कम्पनी हुन्छ दाबी दिनुहोस्, ठुल्ठुलो छैन। किसानहरूले आफैले धेरै ऊ नि होइन, उसले तत्काल पायो भने उसलाई महसुस हुन्छ कि उसको क्षति भएको महसुस हुन्छ। ऊ पाएपछि उसले अरू फर्दर कामहरू गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो चाहिँ अहिले भनिसकेका छौँ।
यो निर्देशिकामा चाहिँ समयावधि कति छ?
कृषिको त एकदम छोटो छोटो हुने हो होइन। अहिले तोकिदिएको कुरालाई हामी तलमाथि गर्न त मिल्दैन। 15 दिनभित्र दाबी सर्वे बुझाउनुपर्छ, त्यसपछि अनि 30 दिनभित्र 35 दिनभित्र यसलाई फर्चुल गर्नुपर्छ भन्छ होइन ऐनले, अहिले तत्कालै ऐनले। तर पनि हामीले त्यसलाई छिटो गर्नु भनेर हामीले बारम्बार निर्देशन गरिरहेको छौँ।
बिमा समितिका अनुसार हालसम्म लागतमा आधारित तरकारी, उत्पादनमा आधारित तरकारी, उत्पादनमा आधारित बेसार खेती, उत्पादनमा आधारित अदुवा खेती, सामूहिक चैते धानबाली, धानबाली, अलैँची खेती, उखु, कुखुरा पालन, तरकारी खेती, आलु खेती, फलफुल खेती, पशुधनमा गाई, बहर, भैँसी, राँगा, घोडा, गधा, खच्चड, चौरी गाई, याक, नाक, भेडा, बाख्रा, बोका, च्याङ्रा र बङ्गुर, कफी खेती, केरा खेती, अन्न बाली बिउ उत्पादन, अस्ट्रिच, च्याउ खेती, मौरी पालन, घाँस र माछा पालनको बिमालेख तयार पारी कार्यान्वयनमा ल्याइसकेको छ। यस्ता क्षेत्रमा किसानले सहजै रूपमा बिमा गराउन सक्छन्। किसान चेतना कार्यक्रम अन्तर्गत हामी प्रत्येक हप्ता किसानको लागि उपयोगी विभिन्न कार्यक्रमहरू लिएर आउँदैछौँ। तपाईहरू कस्ता कार्यक्रम समावेश होस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्टमा अथवा हामीलाई तल दिएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, आजलाई किसान चेतना कार्यक्रम यति नै। अर्को हप्ता फरक विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा माग्दछौँ। नमस्कार।